कोषका उपाध्यक्ष पुष्प चित्रकारज्यू, पूर्व उपकुलपति, पूर्व कुलपति र मूर्धन्य सङ्गीतकार निबन्धकार अमर गुरुङ दाई, अर्का त्यस्तै मूर्धन्य गायक प्रेमध्वज प्रधानज्यू, आज सम्मानित हुनुहुने मेरो सबैभन्दा मनपर्ने गीतमध्ये एउटा पर्खी बसे पनि हो, त्यसका सङ्गीतकार र आज सम्मानित हुनुहुने आजका मूल नायक भनौँ सम्भुजित बाँस्कोटाज्यू, उहाँ नेपाल नाट्य प्रतिष्ठानका अहिले उपकुलपति पनि हुनुहुन्छ। अनि पूर्ण दाई, विजय बजिमय, दिनेश अधिकारी, सिकेर दाई, भुवन दिदी, ज्ञानु दिदी, राजु भाइ, हाम्रो रसिक दाई, वसुन्धरा बहिनीदेखि लिएर त्यहाँ कोने भाइदेखि लिएर अब यहाँ सम्पूर्ण उपस्थित हुनुभएका स्वर सम्राटलाई माया गरेर यस्तो विषम परिस्थितिमा इन्धन छैन, ग्यास छैन, मनभरि गरुङ्गोपन छ। यस्तो गरुङ्गोपनको बिच पनि सबैका गीतहरू कुन कुन मुडमा सुन्ने भन्ने सोच अनुसार सुनिन्छ, तर स्वर सम्राटका गीतहरू भने हामी जुनसुकै मुडमा पनि जुनसुकै अवस्थामा पनि सुनेर आनन्दित लिन सक्छौँ। त्यस्ता मूर्धन्य गायक र यो सायद सदियौँमा पछि जन्मने स्रष्टा स्वर सम्राट नारायण गोपाललाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी भाइ बहिनीहरू, या हाम्रो गीत गङ्गाका सपना मूर्त रूप लिन नसके पनि सुचारू रूपमा सधैँ हाम्रो प्रशिक्षक भाइ सुरुदेखि नै हुनुहुन्छ राजकुमार श्रेष्ठ, र हामी कहाँ यहाँ तल्लो तलामा सधैँ प्रशिक्षण लिइराख्नु भइरहेका भाइ बहिनीहरू पनि हुनुहुन्छ। सबै अर्केस्ट्राको उहाँको सपना पुरा गर्ने पूर्ण रूपमा पुरा नभए पनि आंशिक रूपमा भइरहेका छन्। त्यसकारण यहाँ उपस्थित हुनुभएका सबै वाद्यवादन भाइहरू, अन्य गण्यमान्य व्यक्तित्वहरू सबैलाई हार्दिक धन्यवाद टक्राउन चाहन्छु। यतिको कार्यक्रम होला भनेर सोचेको थिएन, तर यति राम्रोसँग उपस्थित जनाइदिनु भयो। मैले त साँच्चै नै सोचेको थिएन, तर जे होस् उहाँलाई माया गर्नेहरू जस्तै रूपमा पनि जस्तै अवस्थामा पनि उपस्थित हुन सक्नु हुँदो रहेछ भन्ने कुराको ज्वलन्त उदाहरण तपाईँहरूले प्रेस गर्नुभयो। त्यसको लागि म कोषका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि हार्दिक आभारसहित मुरी मुरी धन्यवाद दिन चाहन्छु। इन्साइक्लोपेडिया प्रकाश सायमी भएपछि मैले एमसी गर्नेवाला थिएँ। अस्तिदेखि प्रकाशलाई खोजेको कहाँ कहाँ छँदै छैन, छँदै छैन। आज त ठ्याक्क आइपुगेर मैले मेरो काँधको भारलाई उहाँको जिम्मा दिएपछि आनन्द। अनि उहाँलाई त मैले सधैँ यो गीत सङ्गीतका इन्साइक्लोपिडिया पनि भन्ने गर्छु। प्रकाश भाइलाई पनि मुरी मुरी धन्यवाद। फेरि पनि यहाँहरू सबैलाई अहिले आज पहिलासम्मको लागि हामीले कोषबाट नै रकम जुन उपलब्ध गराउँथ्यौँ पुरस्कारका लागि, यसपल्टदेखि चाहिँ 51,000 रुपैयाँ चाहिँ प्रभु ब्याङ्कले प्रायोजित गर्ने भएको छ। त्यसकारण आजको यसपल्ट हरेक वर्ष प्रत्येक वर्ष उहाँहरूले उपलब्ध गराउने हाम्रो प्रभुका महाप्रबन्धक सिइओ अशोक शेरचनले हामीलाई वचनबद्ध हुनुहुन्छ र यसपल्ट उहाँ प्रभु ब्याङ्कले नै प्रायोजित गर्नुभएको, उहाँ प्रभु ब्याङ्कलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।